राजा महेन्द्र पनि यो झरना हेर्न पुगेका थिए। अचम्मैको तीनवटा छाँगा एकै ठाउँमा भएको तीन छाँगे झरना जङ्गलभित्र सुरुङ खनेर सिधै त्यो कुवा भेट्न झरिरहेको। नेपालमा जन्म लिन पाउनु पनि भाग्यकै कुरा हो। भाग्यमानीले मात्र यस्तो सुन्दर स्थानमा जन्मने अवसर प्राप्त गर्दछन्। नेपालीहरूमध्ये पनि थोरै भाग्यमानीहरूले मात्र देख्न पाउँछन् नेपालको पूर्वको सुन्दर जिल्ला भोजपुरमा लुकाएर राखिएको नमस्ते झरना भन्दा ठुलो तीन छाँगे झरना। नेपालको थोरै मात्र नेपालीहरूले लुकाएर राखिएको यो झरनाको बारेमा सुन्नुभएको छ होला, जहाँबाट मान्छे लडेर झर्दा पनि केही पनि भएन।
अनि पहिला भन्थे एकजना घाँस काट्दा चाहिँ यो भिरबाट लडी झरेर पनि बाँचेको भन्थ्यो।
ए, यहाँ माथि लडी झरो, त्योमा चाहिँ केही पनि भएन।
यता खोइ थोरै हात खुट्टा के ढाडहरू चाहिँ बिग्रो भन्थ्यो।
हजुर
उहाँ हुनुहुन्छ अझै पनि अझै माथि हाम्रै घर छेउको हो, झरेको चाहिँ भन्छ।
हजुर
अब हामी पनि भन्थ्यौँ यत्रो भिरबाट हामी लड्दा पनि नमर्ने रहेछ भन्यौँ।
हजुर।
कुनै अब भगवान् देउताले अब बचायो होला।
तपाईलाई आज हामी यसै जङ्गलभित्र लुकाएर राखिएको तीन छाँगे झरनासम्मको यात्रामा लगेर जाँदैछौँ। यात्रामा भेट्नेछौँ राजा महेन्द्रले हिँडेको पुरानो मूल बाटो। राजा महेन्द्र खोटाङबाट भोजपुर आउने क्रममा यो बाटो भएर हिँडेका थिए।
अब यस्तो तपाईँको त कति सालमा चाहिँ हिँड्ने चाहिँ हिँड्ने होइन, अब आउनु चाहिँ आएकै हो। अब यहाँ हिँडेको भनेर भन्छन् महेन्द्र अब राजा आउँदाखेरि होइन।
एउटा यस्तो खतरनाक बुढो पिपलको रुख जहाँ ठाडो पारेर ठडाइन्थ्यो मरेका मान्छेहरूको लास। धेरैवटा मृत शरीरलाई डढाउन लाँदा जहिले पनि यो पिपलको रुखमा ठडाइन्थ्यो।
यो पिपलमा चाहिँ ठडाएर राख्थ्यो हामीहरूले केटाकेटीमा देख्दा है, पहिल्यैदेखिको अब गर्थ्यो होला, हामीहरूले देख्दा पनि यहाँ लिएर चाहिँ ठडाएर राख्थ्यो।
पहिला मरेको मुर्दाहरू।
हजुर हजुर।
अवलोकन गर्नेछौँ साह्रै नै मनमोहक सिम्लेको खेत, पहाडको फाटिलो खेत अनि टेम्केको चुचुरोमा बारिलो घाम, जहाँबाट देखिन्छ खावा, मेसपाङ लगायत टेम्केको चुचुरो। अनि याद आउँछ धर्मराज थापाको गीत, हरियो डाँडामाथि हलो जोत्ने साथी।
हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हो माले हो तारे हो।
बाटोमा नै भेटिन्छ शुद्ध मूलको पानी, चाख्नेछौँ उक्त मूलको पानी अनि मेटाउनेछौँ तिर्खा। बाटोमा भेटिन्छ चिहान डाँडा, भत्किसकेका चिहानहरूको अवशेष यहाँ भेटिन्छ। सिँगै अजङ्गको ढुङ्गालाई कपेर निर्माण गरिएको ढुङ्गे सिँढी पनि हेर्नेछौँ।
साथीहरू यहाँ हेर्नु त कस्तो राम्रो तरिकाले ढुङ्गालाई मजाले कटिङ गरेर यहाँ सिँढी बनाइएको रहेछ के।
बाटोमा भेट्नेछौँ बाङ्गो न बाङ्गो बाङ्गे चौतारा, जहाँ यात्रीहरूले केही बेर आराम गर्थे अनि पसिना सेलाउँथे केही समयको लागि, जहाँ चलिरहेको थियो शिर शिर हावा।
सिरीमा सिरिनी कान्छा बतासै चल्यो, बाबरी फुलको बासना सुन मेरो।
आज हामी यस यात्रामा स्थानीय युवा साथी विजय राई र शक्तिराम राईसँग तीन छाँगे झरनासम्मको साह्रै नै रमाइलो यात्रामा छौँ। ल है त साथीहरू, सुरु गरौँ है त तीन छाँगे झरनासम्मको यात्रालाई।
सम्पूर्ण साथीहरूलाई फेरि पनि हार्दिक स्वागत छ कुना कन्दरामा। अहिले म ठ्याक्कै हाम्रो भोजपुर नगरपालिका वडा नम्बर 3 मा चाहिँ यहाँ उभिएर यो भिडियो सुट गरिरहेको छु। भोजपुर नगरपालिका 3 दावामा अवस्थित रहेको एउटा सानो बजार तर सुन्दर बजार रहेको छ। हामीले योभन्दा अगाडि पनि यस स्थानको चाहिँ भिडियो सुट गरिसकेका छौँ। दयाङ राईको गाउँ जाने बाटोमा जाँदाखेरि पनि हामीले यो बाटो देखाइसकेका छौँ। त्यही भएर चाहिँ हामी आज चाहिँ योभन्दा अगाडिको यात्रा तपाईँहरूलाई सो गरेनौँ होइन। तर कस्तो छ भने हामीले यहाँ के सुनेको छौँ भनेदेखि यहाँ तल एउटा तिन छाँगे झरना भन्ने छ अरे, एउटा तिनवटा छाँगा चाहिँ एकै ठाउँमा छ अरे, एकदमै रमाइलो अनि एक सुन्दर ठाउँमा छ अरे। त्यो भएकोले गर्दाखेरि हामी त्यो स्थानसम्मको यात्रामा छौँ आज। हामी धेरै नै राम्रो र सुन्दर स्थान छ अरे, त्यो भएकोले गर्दाखेरि हामी त्यहाँसम्मको भ्रमणमा जाँदैछौँ। अहिले मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ दावाको बलौटे बजार। अझ यो बाटो हुँदै हुँदै जानुभयो भनेदेखि चाहिँ राजधानीको यात्रासम्म पनि तपाईँहरू पुग्न सक्नुहुन्छ। उतापट्टि जानुभयो भनेदेखि तपाईँहरू चाहिँ धरानसम्म पुग्न सक्नुहुन्छ। तपाईँहरू यो बाटो जानुभयो भनेदेखि चाहिँ हर्क साम्पाङको गाउँ पुग्नुहुन्छ भने यतापट्टि जानुभयो भने बालेनको गाउँ पुग्नुहुन्छ है। यस्तो रमाइलो ठाउँमा रहेर हामी यो भिडियो सुट गरिरहेको छौँ। र यहाँभन्दा थोरै अगाडि हाम्रो एकजना साथी पनि जाँदै हुनुहुन्छ। त्यहाँदेखि तलतिर जानुभयो भनेदेखि चाहिँ तपाईँहरू ठ्याक्कै चाहिँ त्यो चाहिँ तिन छाँगे झरनासम्म तपाईँहरू पुग्न सक्नुहुन्छ भन्ने कुरो आइरहेछ। त्यो भएकोले गर्दाखेरि सम्भव भयो भने हामी यहाँको स्थानीयहरूसँग पनि केही कुराहरू सोध्नेछौँ, त्यो झरनाको बारेमा के छ कसो छ होइन, त्यहाँको वस्तुस्थितिलाई अध्ययन गर्ने कोसिस गर्नेछौँ। र हामी अब यहाँबाट चाहिँ लगभग लगभग हिँड्दै हिँड्दै जाँदाखेरि चाहिँ 1-1.5 घन्टाभित्र त्यहाँ तल पुगिन्छ भन्ने कुरो पनि छ। भोजपुर सदरमुकामबाट आउँदै हुनुहुन्छ भने चाहिँ यो स्थानसम्म आइपुग्नको लागि तपाईँले लगभग 12 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ। र त्यो यात्रा तय गरिसकेपछि तपाईँहरू यो स्थानमा आइसकेपछि यहाँबाट उँधो ओह्रालो लाग्नुपर्ने हुन्छ है। अब पहिला चाहिँ राजा महेन्द्र पनि हिँडेको भन्ने कुरो छ। अब त्यो बाटो हुँदै हुँदै हामी जान्छौँ अहिले एकछिनमा, तपाईँहरूलाई अवश्य अगाडिको दृश्यहरू देखाउने नै छौँ। त्यसैले तपाईँहरूले चाहिँ यो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक पनि गर्नुहोला र भिडियो कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। ल साथीहरू, अब हामी चाहिँ तिन छाँगे झरनातिर लागिरहेको छौँ। अब तिन छाँगे झरना जाने क्रममा अब हाम्रो यहाँको स्थानीय साथीहरूसँग पनि भेट भइसकेको छ। हाम्रो विजयजी र उहाँको नाम के पो हो?
शक्तिराम।
शक्तिराम राई। शक्तिराम राई। अब हामी चाहिँ यहाँबाट अगाडि बढ्दैछौँ। उहाँहरूले अब हामीलाई बाटो चाहिँ आज देखाउँदै हुनुहुन्छ।
हामी अहिले लाग्दैछौँ ओह्रालै ओह्रालो। वर्षायामको झरीले रुझेको बाटो, चारैतिर हरियाली, झरीपछिको खुलेको आकाश। केही दशक अघि राजा महेन्द्र यही मूल बाटो हुँदै भोजपुर सदरमुकामसम्म पुगेका थिए।
यस्तो तपाईँको त्यो कति सालमा चाहिँ हिँड्ने चाहिँ हिँड्ने होइन, अब आउनु चाहिँ आएकै हो। अब यहाँ हिँडेको भनेर भन्छन् महेन्द्र अब राजा आउँदाखेरि होइन, अब पैदल यात्रा गरेर हिँडेको भनेर भन्छन्। अब तपाईँको यो तल अब यो पुरानो मूल बाटो हो, यहाँबाट जाँदाखेरि अब पारी तपाईँको दिक्तेलसम्म भनौँ न, दिक्तेलसम्म जाने बाटो हो यो। अहिले सडकले गर्दाखेरि फेरि अब तपाईँको अब अब त्यस्तै अब सवारी साधन धेरै भयो, अब पुरानो बाटोहरू हिँड्ने होइन अब भएन, सबै गाडीमा चढ्यो, त्यही भएर।
यो अहिले हामीले हेरिरहेको बाटो भनेको पहिला राजा महेन्द्र हिँडेको बाटो,
हजुर हजुर महेन्द्र, राजा महेन्द्र आउनुभएको हिँड्नुभएको।
त्यो चाहिँ कुन सालमा हिँड्नुभयो भन्ने चाहिँ तपाईँलाई जानकारी?
त्यो चाहिँ मलाई त्यति यकिन भएन, आउनु चाहिँ अब हिँड्नु चाहिँ हिँड्नुभएको।
उहाँ चाहिँ कुन तर्फबाट आउनुभयो होला? सदरमुकामतिरबाट आउँदै आउँदै यता जानुभयो कि
उहाँ दिक्तेलबाट आउनुभयो, उता दिक्तेल खै कता खोटाङ हुँदै उता हुँदै आउनुभएको।
भनेपछि दिक्तेलबाट चाहिँ यो बाटो हुँदै आउनुभएको?
हजुर दिक्तेलबाट यता भोजपुर जानुभएको।
मैले सुनेअनुसार चाहिँ यो बाटो पहिला राजा महेन्द्र पनि हिँडेको भन्ने पनि मैले सुनेँ।
पहिला चाहिँ हिँडेको भन्ने चाहिँ हामीले पनि सुन्यौँ, लगभग लगभग अब धेरै अगाडिको कुरो।
हजुर हजुर
अब हामी पनि अहिले चाहिँ अब पहिला राजा हिँडेको थियो महेन्द्र भन्थे, त्यो चाहिँ अब यता कतापट्टिबाट आयो भन्ने चाहिँ थाहा भएन, कुन दिशाबाट आयो।
हजुर हजुर
अनि तपाईँको चाहिँ अब यो छिनामखु भन्ने ठाउँमा चाहिँ अब ध्यानबहादुर मन्त्री हुँदा चाहिँ हामीले सुन्दा आएको चाहिँ अब उहाँको चाहिँ 52वटा झ्याल ढोका भएर चाहिँ एउटा झ्याल या कि के पनि चाहिँ बुच्चाइराखेको अरे भन्ने चाहिँ हामीले सुन्नमा आइरहेको छौँ।
हजुर हजुर। ए, त्यही बेला राजा महेन्द्र आउँदाखेरि त्यस्तो खालको पनि भयो है।
हजुर हजुर हजुर, त्यसो चाहिँ भन्थ्यो।
ल साथीहरू, अहिले चाहिँ हामी हाम्रो विजयजीसँग राजा महेन्द्रले हिँडेको बाटोमा हिँडिरहेका छौँ है।
अब पहिलाको चाहिँ एकदम राम्रो, धेरै पहिला अब राम्रो पनि थियो।
हजुर, तर धेरै पहिला।
यो चाहिँ अब सडक भइकन चाहिँ अब एकदम यो झोस झारी भयो कि एकदमसँगले चाहिँ तपाईँको चाहिँ अब लापरवाही, अब एकदम चाहिँ अब घाँस पलाउने भयो, त्यसलाई संरचना भएन, कति ठाउँ पहिरो गयो।
हजुर हजुर हजुर
अब जब मान्छे नहिँडेपछि पनि म चाहिँ के लाग्छ भने एकदम यो बाटोहरू पनि एकदम नै ऊ हुन्छ जस्तो लाग्यो कि हेला, अब हेला भएर एकदम भनौँ न संरचना नभएको विहीन जस्तै देखिन्छ।
हजुर। अलिकति झोरजङ। हजुर।
बाटो छ ओह्रालै ओह्रालो, कहीँ कतै ढुङ्गे धाराको कुराकानी चल्छ। मक्किएर ढलेका बरको हाँगाहरू मुनतिरबाट हामी तिन छाँगे झरना भेट्न हतारिएर लाग्दैछौँ।
ल अब हामी चाहिँ बलौटेबाट निकै तल झरिसक्यौँ। अलमोस्ट माथिबाट हिँडेको 10 मिनट जति भयो होला विजयजी।
भयो होला, हामी बिस्तारै नै छौँ।
हजुर। अब यो ठाउँको नाम चाहिँ के होला? अहिले हामी कुन टोलमा आइपुग्यौँ?
यो चाहिँ दावाको यो चाहिँ सिमले भन्छ, अब यसलाई चाहिँ ढुङ्गे धारा पनि भन्छ है।
हजुर। ए, पहिला यहाँ पुरानो,
पुरानो धारा भएको कारणले ढुङ्गे धारा भनिन्छ र सिमले पनि भनिन्छ।
हजुर, पुरानो धारा थियो। हजुर हजुर हजुर।
अब यो चाहिँ पुरानो नाम राखेको, अब यो पहिल्यैदेखि नाम भइसकेपछि फेर्न मिल्दैन पनि रहेछ, त्यही नामले चिनिँदो रहेछ भनौँ न ठाउँ।
हजुर
अब कहाँ हो भन्दा सबै वारिपारिको मान्छे हिँड्दा फलाना ढुङ्गे धारा भन्दाखेरि सबैले बुझ्छन्।
हजुर। र सिमले भन्नु भने चाहिँ बुझ्दैन? ए नयाँ नाम चाहिँ सिमले, पुरानो नाम?
ढुङ्गे धारा होइन, पहिला पनि सिमले खेत भन्छ कि, यो चाहिँ ठुलो खेत छ यहाँ चाहिँ, अब सिमले खेत भन्छ र यो ढुङ्गे धारा।
हजुर हजुर हजुर। ए हजुर।
अब यहाँ खेत पनि अहिले देखिन्छ, अब तपाईँको ठुलो एरिया छ भनौँ न।
ए ठिक छ। अब त्यो खेतको भ्यू पनि हामी हेर्छौँ।
अब
मेरो विचारमा त्यहाँ बसेर अलिकति हामीले एरियल भ्यू पनि हेरौँ न होइन, त्यहाँ कस्तो देखिन्छ त।
ढुङ्गे धारा अब पुरानो बाटो चाहिँ अब यस्तै छ, संरचना नभएपछि।
हजुर। यो बाटोबाट चाहिँ खोटाङतिरको मान्छेहरू पनि हिँड्नुहुन्थ्यो नि।
हजुर सबै खोटाङ।
हजुर। अस्ति यो चाहिँ हर्क साम्पाङले एउटा लाइभमा भन्दै हुन्थ्यो कि, जस्तै यहाँ तल यो सेती बगरमा लाइभ गर्नुभएको रहेछ नि त उहाँले, भन्नु जस्तै यो बाटोबाट हिँडेको याद आयो होला नि भनेर भन्दै हुन्थ्यो कि, मतलब उहाँले पनि हिँड्नु भएको थियो क्या त्यो बाटो जस्तो लाग्यो मलाई।
हजुर हो, त्यो बाटो चाहिँ उहाँले हिँड्नुभयो, त्यही बाटो उहाँहरूको चाहिँ हिँड्ने।
भनेपछि त्यस के भन्छ हर्क साम्पाङ पनि यो बाटो हिँड्नुभयो क्या त्यसो पहिला?
यो बाटो होइन, त्यो उहाँ चाहिँ माथिल्लो बाटो है, सेती बगरको जुन उहाँले देखाउनु भयो त्यो बाटो।
हजुर
यो चाहिँ यता सदरमुकाम जाने बाटो भयो।
हजुर। ए
अब त्यता गाउँ जाने चाहिँ फेरि यहाँदेखि अब थोरै माथिबाट छ, जोडिँदैन, यो अलग अलग बाटो पऱ्यो।
ए भनेपछि यो बाटो जोडिँदैन। ए हजुर हजुर हस्।
बाटो रमाइलो छ। भेटिन्छ बाटैमा मुर्दा ठाडो पारेर राखिने बुढो पिपलको रुख। साथी विजय राईको भनाइअनुसार यो पिपलको रुखमा मरेको लासहरू जहिले पनि पोल्न नआँदा पिपलको रुखमा राख्ने गरिन्थ्यो।
यो पिपलमा चाहिँ ठडाएर राख्थे हामीहरूले केटाकेटीमा देख्दाखेरि, पहिल्यैदेखिको अब गर्थ्यो होला, हामीहरूले देख्दा पनि यहाँ लिएर चाहिँ ठडाएर राख्थ्यो।
पहिला मरेको मुर्दाहरू।
हजुर हजुर, मतलब 2-3 मिनट रेस्ट गराउँथ्यो। अब पिपल भएर होला त्यो चाहिँ एकदम अब ऊको लागि होला त्यो चाहिँ भनौँ न, पिपलमा चाहिँ राखेर त्यो के भन्छ नि एकदम अब राम्रो होस् भन्ने कारणले होला जस्तो लाग्छ हामीले हेर्दा चाहिँ।
ए त्यही भएर। ए हजुर। ल साथीहरू, यो पछाडि पृष्ठमा देखिरहनु भएको पिपलको रुखमा चाहिँ मुर्दा ठडाइन्थ्यो अरे त्यहाँ चाहिँ फेरि यो दावा साइडको मरेको लासहरूलाई झार्दाखेरि चाहिँ होइन।
यही पिपलको छेउमा छ सिमलेको हरियाली खेत, खुल्ला आकाशमुनि फिजाइएको सिमले खेत। देखिन्छ भर्खरै हरिया फर्कँदै गरेका धानका बिरुवाहरू अनि वर्षायामको झरीको मज्जा लिँदै गरेका सुन्तलाका बोटहरूको। अब एकछिन हामी सिमलेको खेतको दृश्य हेरौँ है त। सिमलेलाई बिदा मागेर हामी लाग्यौँ अझै ओह्रालो। गाउँले स्टाइलका अर्गानिक घरहरू, घोगा लाग्न आँटेका मकैका बोटहरू, हुर्कँदै गरेका धानका कलिला गाँजहरू अनि घरको छेउमा नै तन्किएको पुरानो मूल बाटो। सोही मूल बाटो पछ्याउँदै हामी अगाडि बढ्दैछौँ।
साथीहरू अब चाहिँ हामी सिमलेको थोरै दृश्य हेरिसके पछाडि हामी अगाडि बढ्दैछौँ। यहाँ ठुलो फाटिलो खेत रहेछ होइन विजयजी?
हजुर
अब हामी यहाँबाट चाहिँ कतातर्फ अगाडि बढ्दैछौँ तपाईँले फेरि हामीलाई जानकारी गराउनु पऱ्यो।
अब हामी चाहिँ तिन
हजुर हजुर।
छाङ्गे झरना जाँदैछौँ। अब त्यहाँ चाहिँ अब
यता तलतिर चाहिँ अरुण थर्डको के प्रोजेक्टहरू पनि छ भनेर भन्दै हुन्थ्यो।
अरुण ठरको चाहिँ अब प्रोजेक्ट अब टावरहरू निर्माण भइसकेको छ।
हजुर।
त्यो त सरासर गयौँ भने त छिटै पुगिन्छ। अब बिस्तारै अब दुई चारवटा क्लिक लिँदै जाँदाखेरि अब समय त थोरै लागि नै हाल्छ।
ए हजुर हजुर हस्।
अब सरासर जाँदा त पुगिन्छ।
हो ल बाई बाई।
ल गगन र विद्या बाई, Vidya bye,
ल के हो तिम्रो नाम? हात मिलाऊँ। Bye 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 bye.
Bye Gagan.
ल हामी विद्यासँग छुट्यौँ है। विद्या र के अरे नाम तिम्रो? ल गगन राउत र विद्या राउतसँग हामी बाई बाई गरिसक्यौँ। अब हामी अगाडि बढ्दैछौँ।
केही तल मूल पनि भेटियो, चट्टान फोडेर निस्किएको। बटुवाहरूले निशुल्क पानीको तिर्खा मेटाउन पाउने।
ल साथीहरू, यहाँ चाहिँ ठाउँ ठाउँमा त्यस्तो धारा पनि छ है फेरि।
अब हामी लाग्दैछौँ चिहान डाँडा। साथी विजयका अनुसार यहाँ पुराना चिहानहरू थिए र अझै पनि छन्। अहिले पनि पुराना चिहानहरूको अवशेष डाँडैभरि छन्। यही चिहान डाँडामाथि खनिएको छ मूल बाटो अनि एउटै ढुङ्गालाई कपेर बनाइएको छ एउटा मूल बाटो।
साथीहरू यहाँ हेर्नु त कस्तो राम्रो तरिकाले ढुङ्गालाई मजाले कटिङ गरेर यहाँ सिँढी बनाइएको रहेछ के। आहा हेर्नुहोस् त ल, यो चाहिँ कस्तो भने यहीँ भएको ढुङ्गालाई जोडेर बनाएको, ए के अरे यसलाई चाहिँ मजाले यस्तो तरिकाले चाहिँ के भन्छ यो छिनोहरूले होइन यस्तै चिजहरूले कटिङ गरेर बनाएको सिँढी रहेछ साथीहरू। हेर्नुहोस् त कस्तो दामी छ यार। फेरि यहाँ मात्रै होइन क्या, यहाँदेखि माथिसम्म छ त, निकै माथिसम्म छ क्या साथीहरू। यो चाहिँ मलाई बबाल लाग्यो यो बाटो आउने क्रममा।
अब साना साना खोलाहरू तर्दै हामी लाग्दैछौँ बाङ्गे चौतारातर्फ। यस्तो स्थान जहाँ भेटिन्छ 100 वर्षभन्दा पुराना चौताराहरू, नाम जस्तै साँच्चीकै बाङ्गो। चौतारामा एकछिन थकाइ मार्दै हामी स्थानीय रामकुमार राईसँग बातचित गर्न सुरु गर्यौँ।
यो चौताराको नाम के हो तपाईँलाई थाहा छ? हुन्छ नि ठाउँ ठाउँमा जस्तै चौताराहरूको नाम हुँदो रहेछ नि त,
खोइ अब नाम हुन्छ, तर यहाँ त अब खासै अब बाङ्गे चौतारा भन्छ।
बाङ्गे भनेर भन्छ यसलाई,
हजुर, यो जग्गा बाङ्गे भन्छ।
बाङ्गो भएकोले गर्दाखेरि होला नि।
हजुर, होइन, यो खेतको नाम चाहिँ बाङ्गे भन्छ।
ए यो खेतको नाम बाङ्गे,
अनि त्यसो अब बाङ्गेको चौतारा।
ठाउँकै नाम बाङ्गे हो।
हजुर
तर चौतारा पनि निकै राम्रो रहेछ नि त हेर्नु, सट्टसँग घुमेको होइन।
हजुर
तर अहिले जस के अरे यो बाटो चाहिँ मान्छे हिँड्ने नभएकोले गर्दाखेरि चाहिँ पुरै झोडघाइ नै भइसक्यो होइन।
हजुर हजुर,
1851।
जस तपाईँहरूले यो बेला बेला संरक्षण पनि गर्दै हुनुहुँदो रहेछ नि त, घाँस सास काटिदिने काम गरेर होला अलिकति यहाँ चाहिँ।
हजुर, यसो यसो हजुर, गोडगाड यसो।
बाङ्गे चौतारालाई बिदा मागेर अब हामी अगाडि बढ्यौँ। छेउमा नै भेटिन्छ अरुण थडको लागि स्थापना गरिएको पोल। घर छेउमा ठडाइएको पोल देख्दा साह्रै नै धराप। अब भने हामी केही बेरमा नै सुन्दर तिन छाङ्गे झरना पुग्न लागेका छौँ। हाम्रो उत्सुकता पनि बढ्दैछ, मुटुभित्र हुटुटी पनि बढ्दैछ।
साथीहरू अब चाहिँ हामी तिन छागे झर्ना आइपुग्न आँट्यौँ भन्ने कुरो छ होइन विजयजी?
हजुर,
यहाँबाट चाहिँ कति मिनट जति छ?
अब हामी आइ नै पुग्यो। अब यहाँबाट त अब एकैछिनमा पुगिहालिन्छ।
जस हामीले छाँगा कराएको आवाज पनि सुनिँदैछ यहाँबाट होइन? यही त होइन नि, योभन्दा पल्लो है।
यो खोला र पल्लो यो त होइन, यो होइन, परतिर उयो खेतदेखि उतापट्टिको हो।
हजुर
अलिकति थोरै चाहिँ अब तल तल जानुपर्छ।
हजुर।
अब एउटा चौतारा आउँछ, त्यसपछि त्यहाँबाट झरिन्छ।
ए जस यहाँ तल यो चाहिँ के अरुण थरको टावरदेखि अलिकति थोरै वर यहाँ आइसकेपछि।
अरुण देश तिन छाँगेदेखि अरुण थटमा 10 मिनटको बाटो भनौँ न, 10 मिनट।
हजुर। अब चाहिँ अलमोस्ट आइसक्यो साथीहरू। अब हामी तपाईँहरूलाई भिडियो कस्तो लाग्छ तल कमेन्ट गर्नु होला है।
अब चाहिँ हामी
ल साथीहरू, अब चाहिँ हामी तिन छागे झर्ना आइपुग्न आँटेको छौँ है। हाम्रो चाहिँ यहाँ स्थानीय साथीहरूको अनुसार चाहिँ अब तिन छागे झर्ना चाहिँ आइपुग्न आँट्यो आँट्यो भन्छ।
देखिँदै पनि छौ।
यहाँबाट देखिँदैछ स्वरूप पनि निकै डेन्जरै देखिँदो रहेछ है। अब यहाँबाट हिँड्दै जाँदाखेरि धेरै छैन अब, तर यो तिन छागे झर्नाको छेउमा एउटा यो के को रुख हो?
यो खिर्रा
तल्लो खिर्रा माथिल्लो चिलाउने।
तल्लो त खिर्राको रुखलाई चाहिँ मजाले चौतारा जस्तो बनाइएको रहेछ होइन। ल साथीहरू, अब हामी अलमोस्ट आइसक्यौँ तिन छागे झर्ना। यहाँ देख्दै हुन्छ यतापट्टि निकै अब यहाँ तिनवटा छागा छ अरे साथीहरू होइन। अब यहाँ तिनवटा छागाहरू एकै ठाउँमा भएकोले गर्दाखेरि यो छागाको नामै चाहिँ तिन छागे झर्ना भनेर भनिएको रहेछ। र विशेष गरेर भोजपुर जिल्लामा चाहिँ यसलाई चाहिँ यसो हेर्दाखेरि पर्यटकीय सम्भावना बोकेको ठाउँ जस्तो लाग्यो मलाई पनि।
परैबाट तिन छाँगे झरना कराएको सुनिन्छ। तिन छाँगे झरनाको बाछिटा वर वरसम्मै हावाले उडाउँदै उडाउँदै ल्याउँदैछ। हामी पनि स्थानीय साथीहरूको पछि पछि लाग्यौँ।
ओके साथीहरू, फाइनली हामी तिन छागे झर्ना आइपुगेका छौँ। यहाँ साथीहरू तल पुल पुगिसक्नु भएको छ। अब मलाई चाहिँ यहाँ आइपुगेपछि एकदम छुट्टै खालको एनर्जी महसुस भइरहेको छ है, एक्साइटमेन्ट के पुरै तिनवटा छागा छ अरे यहाँ होइन। अब हामीले यहाँ ड्रोन हान्नको लागि चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो ठाउँतिर छ होइन, तर ठाउँ चाहिँ बवालै लाग्यो है मलाई। अब हामी यहाँ आइसकेका छौँ तिन छागे झर्ना। वाउ,
केही ओह्रालो पार गरेपछि हामीले अन्तत तिन छाँगे झरनालाई भेट्टाएरै छाड्यौँ। सानो काठको पुलमा बसेर एकछिन तिन छाँगे झरनाको सिरानको छाँगालाई धित मर्ने गरी हेऱ्यौँ।
यो पानी चाहिँ यत्रै हुन्छ कि सधैँभरि अलिक ठुलो पनि हुन्छ?
योभन्दा केही सानो हुन्छ, तर यो छाँगा चाहिँ राम्रै देखिन्छ, किनकि अब यतिको भइरहेको हुन्छ।
हिउँदको समय अलिक सानो हुन्छ। हजुर।
यो
अनि यो त जसको भन्दा भोजपुर जिल्लामा रहने मान्छेहरूले होइन यो ठाउँमा त आउनै पर्ने ठाउँ रहेछ नि त होइन।
देख्दाखेरि एकदमै मनमोहक, जङ्गलभित्र लुकेर बग्दै गरेको, पहाडलाई खोपेर सिधै पिखुवालाई भेट्न लम्किरहेको, आहा कति राम्रो तिन छाँगे झरना।
तल्लो पनि यो चाहिँ एकदम सिधा छ। पहिला चाहिँ घुमेर उताबाट झर्नुपर्छ। हामी चाहिँ पहिला गइराखेको र अब थाहा छ है।
हजुर,
अनि त्यहाँ चाहिँ तल्लो छ।
यो चाहिँ सबभन्दा सुरुको सिरानको हो।
हो, यो पहिलो हो।
हजुर। ल साथीहरू, अब चाहिँ हामी तिन छागे झर्नाको छेउमा जाँदैछौँ है। विजयजीले हामीलाई लगेर जाँदै हुनुहुन्छ। ओके साथीहरू, अब हामी यहाँ आइसकेका छौँ। अब हामी यहाँ तिन छागे झर्ना भएको ठाउँमा आइसकेका छौँ। वा, यसलाई तिन छाके झर्नै भन्छ होइन विजयजी?
घाँस काट्नु जाँदै कसो लडी झरेको अरे।
डेन्जर छ नि है हेर्दाखेरि नै।
हामी चाहिँ पहिला अब धेरै साथीहरूसँग आउँदा यहाँ नुहाउनु पस्थ्यौँ क्या झरनामा, यहाँ माथि अब मिल्दैन, अलिक अप्ठ्यारो छ बाटो कि अब अहिले न।
ए हजुर हजुर, त्यहीँसम्म त जानु। हजुर, अहिले होइन, अहिले त नजाउँ है।
अनि यहाँदेखि उँधो अब दुईवटा छ झरना, यो भन्दा अलिक सिधा सिधा खालको छ झरना यहाँ उँधो चाहिँ, अब धेरै राम्रो छ भनौँ, ठाडो छ सिधै।
हजुर, ए संसार ठाडो। हजुर, यो ठाउँमा चाहिँ तपाईँहरू पनि समय समय आउनु त घुम्न चाहिँ आउनुहुन्छ होला।
आउँछौँ घाँसहरू अब दाउराहरू काट्नु चाहिँ आइन्छ, पहिला नै आउँछ होइन, तर त्यति धेरै चाहिँ थाहा चाहिँ छैन।
हजुर, यो भिडियो हेर्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
भिडियो हेर्ने साथीहरूलाई के भन्नु, अब आएर यसो होइन हेरिदिनु होला, आउनु होला, पर्यटन क्षेत्र यसो अब बन्ने सम्भावना धेरै होइन, बनाइदिने धेरै छ,
हजुर हजुर हजुर, धेरै छ नि होइन? यो सदरमुकाममा हुनुहुन्छ भने यो ठाउँमा चाहिँ आउनु पर्यो होइन?
आउनु पर्यो।
स्थानीय साथीहरूको भनाइअनुसार यहाँ माछा पनि भिरबाट अचम्मै तरिकाले भिरमाथि निस्कन्छ रे।
यो सानै खोला भए तापनि माछाहरू अब राम्रै पाइन्छ। अब असलाहरू एकदम ठुल्ठुलो झरना छ, त्यो झरनादेखि पनि कटेर अब यहाँदेखि माथि एउटा भूत भन्ने छ, त्यो दहदेखि उँभोसम्म पाइन्छ। यहाँ धेरै असलाहरू अब राम्रै पाइन्छ भनौँ न। र यो ठुल्ठुलो झरनाहरूबाट चाहिँ कसरी आउँछ भनेर हामी पनि अचम्म लाग्छ। अब सम्मा भए चाहिँ अब तपाईँको पिखुवा खोलाबाट निस्किन्छ भन्ने हुन्थ्यो। अब त्यत्रो ती तिनवटा झरनाहरू ठुल्ठुला छन् र पनि तपाईँको चाहिँ माछाहरू अब माथिसम्म नै पाइन्छ।
हजुर
अब पहिलादेखिकै भन्छन् माछा अब पाइराखेको छ, हामी पनि कहिलेकाहीँ मार्न आउँदाखेरि पाइराखेकै छौँ हामी।
हजुर
र यो ठुल्ठुलो यो झरनाबाट कसरी निस्किन्छ भनेर हामी पनि अचम्म लागेर झरना हेर्छौँ र माछा कसरी निस्किन्छ भनेर।
हजुर।
अब एकखेपी मारिसकेपछि त सिद्धिनु पर्ने, फेरि तपाईँको
तर यो यहाँ पनि चढ्छ है माथि,
यो माथि पनि माछा पाउँछ।
अचम्मै लाग्छ है।
अब यो त अलिक सानो भयो, योभन्दा अब उँधो चाहिँ ठुल्ठुलो झरनाबाट चाहिँ कसरी माछा आउँछ भनेर हामी अचम्म लाग्छ।
यस स्थानमा धेरै पहिला घाँस काट्दा एकजना स्थानीय महिला पनि लडी झरेकोले, तर मृत्यु हुनु त परको कुरा, सामान्य चोटपटक लाग्नु बाहेक केही पनि भएन रे।
अनि पहिला भन्थे एकजना घाँस काट्दा चाहिँ यो भिरबाट लडी झरेर पनि बाँचेको भन्थ्यो।
ए यहाँ माथि लडी झरो, त्योमा चाहिँ केही पनि भएन।
यता खोइ थोरै हात खुट्टा के ढाडहरू चाहिँ बिग्रो भन्थ्यो।
हजुर
उहाँ हुनुहुन्छ अझै पनि अझै माथि हाम्रै घर छेउको हो, झरेको चाहिँ भन्छ।
हजुर
अब हामी पनि भन्थ्यौँ यत्रो भिरबाट हामी लड्दा पनि नमर्ने रहेछ भन्यौँ।
हजुर
कुनै अब भगवान् देउताले अब बचायो होला पहिलाको उमा।
तिन छाँगे झरनाबाट निस्केको इन्द्रेणी सिधै पिखुवामा गएर ठोकिने पनि गर्दछ।
यहाँ चाहिँ तपाईँको थोरै थोरै घाम लाग्ने बेला हेर्नु भने यहाँ इन्द्रेणी परिरहेको हुन्छ।
हजुर
हामी चाहिँ अब पहिला केटाकेटीमा आइन्थ्यो यताउति, हेर्दाखेरि इन्द्रेणी आइरहेको हुन्थ्यो।
हजुर हजुर।
एकै ठाउँमा तीनवटा छाँगाको स्वरूपमा यो झरना रहेको हुनाले यसलाई तिन छाँगे झरना भनेर भनिएको रहेछ। यो तिन छाँगे झरनाकै छेउमा अर्को पखुवाको मूल पनि भेटिँदो रहेछ। यसको शिरमा एउटा पखुवाको पूजा पनि गरिने रहेछ। घाउ खटिरा लागेको छ भने यहाँ आउँदा चट्टै निको हुने विश्वास पनि गरिने रहेछ।
फेरि यो फाल्टै यो फाल्टै है। यो चाहिँ यता यो यहाँ माथि पखुवा छ, यहाँ माथि पखुवा, यहाँ चाहिँ यताबाट चरेर जान्छ।
ए दोभान, ए यहाँ माथि। हजुर,
यहाँ चाहिँ पहिला पुज्थ्यो अरे
यो चाहिँ दोभान हो,
यो दोभान। तपाईँको यहाँ माथि चाहिँ विशेष अब के हुन्थ्यो भने पहिला पुर्खादेखिको चाहिँ एकदम मानिआएको घाउ खटिरा हुँदा चाहिँ एकदम पोखाल्दा ओर्दा घाउ साउ चाहिँ यहाँ माथि गएर पोखाल्दाखेरि निको चाहिँ हुन्छ।
यो खोलाको शिरमा।
हो, यो यसको यो पखुवा मूल छ।
हजुर हजुर
अब हाम्रो पनि पहिला भन्थे अब खटेर आउँथे, मुसाहरू आउँदा अब हुन्छ नि फोका हातमा आएको मुसा भन्थे, त्यो चाहिँ हामी मेरो पनि एकखेपी आइरहेको थियो, यहाँ आइरहेको थियौँ हामी चढाउनु, त्यो चाहिँ निकै भयो मेरो चाहिँ।
हजुर। साँच्चीकै निको भयो त,
अब त्यो चाहिँ त्यो थोरै घाउ बनाएर काटेर ढुङ्गाले चाहिँ त्यसलाई चढाइ पठाउनु पर्छ भन्थ्यो।
भने निकै ठुलो पो छ क्या यहाँ त। हजुर,
अनि हामीले त्यसो गर्दा चाहिँ मेरो निको भइरहेछ, अब धेरै अगाडिको कुरो अब निको भइरहेछ, त्यो भएर चाहिँ मलाई थाहा छ।
ए हजुर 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 हजुर।
पहिला पहिलाकोले पुज्थ्यो अरे, धामी पनि थियो भन्थ्यो, अहिले चाहिँ अब त्यत्तिकै भएर अब त हेला जस्तो भइराखेको छ।
ए जो संरक्षण चाहिँ छैन अहिले, जो मन्दिर छ चाहिँ छ है।
संरचना गऱ्यो भने राम्रै छ, छैन संरचना छैन। मन्दिर भन्दा पनि त्यो मूलमै पूजा गर्थेछ पहिला, त्यसको मूल छ खालको।
हजुर हजुर, ए हजुर।
स्थानीय सरकारले यसको प्रवर्धन गर्न सके अवश्य पनि यो झरनाले ठुलै पर्यटकीय सम्भावना बोकेको देख्न सकिन्थ्यो। प्रकृतिले दिएको यस्तो अमूल्य उपहारलाई नेपालले प्रयोग गर्न जाने नेपाल छिट्टै नै प्रगतिको बाटोमा उन्मुख हुनेछ। यस तिन छाँगे झरनाले हामीलाई साह्रै नै मोहित बनाइरहेको थियो।
प्रकृतिको अनुपम आनन्द लिँदा लिँदै अझै पनि तिन छांगे झरनाको आसपास बरालिने मन हुँदा हुँदै साँझ पर्न लागेकोले हामी पुनः अर्को कुना कन्दरामा रहेको गाउँको भ्रमण गर्नको लागि उकालै उकालो लागिरह्यौँ, लागिरह्यौँ, लागिरह्यौँ।